नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को यो जुन इसान सेन्ट्रल एक्जामिनेसन अन्तर्गतको छ यो क्वेसनबाट म तपाईहरुलाई च्याप्टर रहेको छ फाइनल एकाउन्ट, त्यो फाइनल एकाउन्टबाट एउटा क्वेसन रहेको छ क्वेसन नम्बर 13 मा। अब त्यो फाइनल एकाउन्टको जुन चारवटा छ त्यो चारवटा मध्ये यहाँ दुईटा चिज सोधेको छ, हेर्न सक्नुहुन्छ, प्रफिट एन्ड लस एकाउन्ट र अर्को profit and loss appropriation account। ठिक छ, यो दुईटा यहाँ आजको यस भिडियोमा तपाईहरुलाई सल्भ गरेर देखाउनेवाला छु। प्लिज भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। अब सबभन्दा पहिला यो प्रब्लम सल्भ गर्नको लागि यहाँ हेर्नुहोला, एडिसनल इन्फर्मेसनको कुरा यहाँ माथि हेर्नुहोस् त, the following information are given भनेर दिएको छ। अब यहाँ ट्रायल ब्यालेन्स बनाएर त दिएको छैन, अब हामीले आफै पत्ता लगाउनु पर्यो कुन कहाँ के जान्छ, कुन खर्च कुन के हो हैन, त्यो आफै पत्ता लगाउनुपर्छ। अब सबभन्दा पहिला के गर्ने भन्दाखेरि नि यो एडिसनल इन्फर्मेसनको कुरा यहाँ माथि टिक लाउने, रिलेटेड छ भने, छैन भने त टिक लाउन मिलेन। सबभन्दा पहिला छ prepaid insurance was expired 8000। अब यहाँ हेर्नुहोस् प्रिपेड इन्सुरेन्स छ, मैले यहाँ टिक लगाएँ, ठिक छ। अर्को छ दोस्रोमा depreciation on plant and machinery rupees 5000। Plant and machinery होला, यहाँ प्लान्ट एन्ड मेसिनरीमा तपाईँले के गर्नु पर्यो, टिक लाउनु पर्यो। अब यहाँ प्लान्ट एन्ड मेसिनरीको भने मतलब प्लान्ट एन्ड मेसिनरी छ कि छैन यहाँ खोज्नुहोस्, छैन है। तर प्लान्ट एन्ड मेसिनरीमा प्लान्ट एन्ड मेसिनरी भइदिए अब टिक लाउँथ्यो, तर क्वेसनमा डेप्रिसिएसन त दिएको छ नि। अब यहाँ क्वेसनमा ब्यालेन्स सिट बनाऊ भने अब प्लान्ट एन्ड मेसिनरीको भ्यालु दिन्थ्यो, तर यहाँ डेप्रिसिएसनको एमाउन्टै दिएको छ भनेपछि अब यहाँ मेसिनरी भए पनि नभए पनि यो depreciation on plant and machinery profit and लसमा लेख्नु परिहाल्छ। ल जे भए पनि यसको रिलेटेड हेडिङ चाहिँ छैन रहेछ भनेर बुझौँ। ओके, थर्डमा हेर्नुहोस् the BOD has decided भनेको छ। अब बिओडी भनेको बोर्ड अफ डिरेक्टर्सले डिसाइड गरेर के डिसाइड गरेछ भन्दाखेरि प्रपोज डिभिडेन्ड 10% गर्ने भने यही सेयर क्यापिटलबाट हो, तर यसको रिलेटेड हेडिङ सेयर क्यापिटल चाहिँ होइन भनेर बुझ्नुहोस् सबजना। मैले पहिलाको भिडियोहरूमा नि भनेको छु है, सेयर क्यापिटलबाट 10% गर्ने हो, तर यसको रिलेटेड टपिक यो होइन है। 10% गर्दा 20,000 हुन्छ होइन। अब यहाँ टिक चाहिँ लाइन, यसको रिलेटेड खासै हेडिङ होइन यो। अर्को छ transfer to general reserve 2000। Transfer to general reserve भनेको जहिले पनि प्रफिटबाट ट्रान्सफर गर्ने हो, नाफाबाट ट्रान्सफर गर्ने हो। यो चिज पिएल एप्रोप्रिएसन एकाउन्टमा जान्छ। अब यसलाई कसरी राख्ने अहिले सिकौला, तर यसको माथि रिलेटेड हेडिङ यहाँ हुँदैन, भयो भने त्यही जेनरल रिजर्भै हुन्छ, तर यहाँ जेनरल रिजर्भ छैन। ठिक छ, ल अब सुरु गरौँ। यहाँ सबभन्दा पहिला के गर्ने भन्दाखेरि नि अब यहाँ क्वेसनमा दिएको छ रिक्वायर्डमा प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account। अब हेर्नुहोस् त, यो रह्यो फुल फर्म्याट। फर्म्याट जहिले पनि राम्रोसँग पुरा तरिकाले बनाउनु होला एक्जाममा, प्लिज एभ्रीवान है। अब मैले यहाँ जस्ट सेट M1 भनेर लेखेको छु, यो M1 अन्तर्गतको हो है क्वेसन। क्वेसन नम्बर 13 है, क्वेसन नम्बर लेख्न नछुटाउनुहोस्। Profit and loss account of अर्गनाइजेसनको नाम भए अर्गनाइजेसनको नाम यहाँ छैन, डट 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 लेखेँ। फर the year ended क्वेसनमा date छैन, डेट नभएर नि डट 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 लेखेँ। Format particulars amount, particulars amount माथि डिआर सिआर लेख्न नबिर्सिने प्लिज। प्रफिट एन्ड लस एप्रोप्रिएसनको नि सेम फर्म्याट छ, particulars amount, particulars amount, DR CR लेख्न नबिर्सिने, फुल फर्म्याट। अब कुरा गऱ्यौँ भने प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा खर्च र घाटा जान्छ, क्रेडिट साइडमा नाफा र इन्कम जान्छ, आम्दानी जान्छ। त्यस्तै प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ क्रेडिटमा ओपनिङ ब्यालेन्स भनेको मतलब बाई ब्यालेन्स बिडी जान्छ। क्वेसनमा दिएको प्रफिट एन्ड लस एकाउन्ट छ भने यहाँ जान्छ क्रेडिटमा, अहिले म लेखेर देखाइहाल्छु तपाईँहरूलाई। ओके, त्यसपछि अर्को हुन्छ यो क्रेडिट साइडमा बाई नेट प्रफिट बिडी भन्ने हुन्छ प्राय होइन। डेबिट साइडमा हुन्छ propose dividend, tax paid for last year र अर्को ट्रान्सफर टु जेनरल रिजर्भ। ल मेन मेन मैले भनिदिइसकेँ है। अब सुरु गरौँ। सबभन्दा पहिला तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि प्रफिट एन्ड लस एकाउन्ट बनाउनुको लागि जहिले पनि तपाईँलाई क्वेसनमा दिनुपर्छ के भन्यो भने तपाईँलाई क्वेसनमा दिनुपर्छ ग्रस प्रफिट कि ग्रस लस, क्वेसनमा दिनैपर्छ। अब यहाँ हेर्नुहोस् क्वेसनमा तपाईँलाई ग्रस प्रफिट दिएको छ, हेर्नुहोस् त ग्रस प्रफिट दिएको छैन हो, यो ग्रस प्रफिट लेख्नु पर्यो। कहाँ लेख्ने भन्यो भने यो ग्रस प्रफिट तपाईँको हुन्छ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा सबैभन्दा फर्स्टमा लेख्नै पर्छ, कम्पलसरी हो यो। ग्रस लस आयो भने डेबिट साइडमा लेख्नुहोस् टु ग्रस लस बिडी, तर ग्रस प्रफिट आएको बेलामा तपाईँले जहिले पनि प्रफिट एन्ड लसको क्रेडिट साइडमा लेख्ने बाई ग्रस प्रफिट बिडी भनेर लेख्ने। कति एमाउन्ट भन्दाखेरि ग्रस प्रफिट बिडीको एमाउन्ट छ 1,10,000, 1 लाख।
10,000। बुझ्नुभयो? ग्रस प्रफिट 1,10,000 भनेर तपाईँले यहाँको एमाउन्ट लेख्ने। क्लियर? अब अर्को छ हेर्नुहोस्, profit and loss account CR भनेको छ। नझुकिने है, यहाँ फेरि प्रफिट एन्ड लस एकाउन्ट छ अनि यहाँ सिआर छ, ए क्रेडिट साइडमा लेख्ने भन्नुभयो भने त्यो गलत हो। यहाँ क्वेसनमा दिएको प्रफिट एन्ड लस एकाउन्ट भनेर क्वेसनमा दियो भने त्यो जहिले पनि लेख्ने प्रफिट एन्ड लस एप्रोप्रिएसनमा। मैले फेरि पनि भने है, यहाँ क्वेसनमा दिएको प्रफिट एन्ड लस एकाउन्ट या profit and loss appropriation account retain earning भनेको चिज जहिले पनि लेख्ने प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। कहाँ लेख्ने भन्यो भने अब यहाँ हेर्नुहोस् त, क्वेसनमा सिआर भनेर दिएको छ। सिआर भने क्रेडिट साइडमा लेख भने यसको अर्थ हो क्रेडिट ब्यालेन्स। यो सिआर भने क्रेडिट ब्यालेन्स हो, भनेको मतलब क्रेडिट साइडमा लेख्ने। के लेख्ने भन्दाखेरि यसलाई तपाईँले जहिले पनि लेख्नुपर्छ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने। के लेख्ने? बाई ब्यालेन्स बिडी भनेर लेख्ने तपाईँले क्रेडिट साइडमा 40,000। ल, बाई ब्यालेन्स बिडी 40,000 भनेर तपाईँहरूले क्रेडिट साइडमा लेख्नु पर्यो, 40,000। ओके, ल यो कुरा ख्याल गर्नुहोस्। अब अर्को छ क्यारिज आउटवार्ड। क्यारिज आउटवार्ड भनेको बाहिरी धुवानी। यो धुवानी खर्च कहाँ राख्ने भन्यो भने यो त खर्च हो, नाफाबाट बाँडेको कुरा पिएल एप्रोप्रिएसनको डेबिटमा, खर्च यहाँ हुँदैन है। प्रफिट एन्ड लस एप्रोप्रिएसनमा कहिले पनि खर्च यहाँ रेकर्ड हुँदैन। यहाँ भनेको नाफाबाट जस्तै प्रोपोज डिभिडेन्ड, नाफाबाट tax, tax paid for last year, नाफाबाट transfer to general reserve, त्यति हो जाने आइटम डेबिटमा। मेनै त्यही तिनवटा हो, propose dividend, transfer to general reserve अनि अर्को प्रोपोज डिभिडेन्ड। त्यो तिनटै छ यो क्वेसनमा, अहिले थाहा पाउनुहुन्छ। ओके, ल अब सुरु गरौँ है क्वेसनबाट। अब यहाँ तपाईँलाई छ क्यारिज आउटवार्ड, यो भनेको बाहिरी धुवानी, धुवानी खर्च हो। 10,000 लेख्नुहोस्। खर्च मैले कहाँ जान्छ भनेको प्रफिट एन्ड लसको डेबिटमा, यहाँ सुरुमै लेख्नुहोस् टु क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेर लेख्ने। ल क्यारिज आउटवार्डको एमाउन्ट दिएको छ यहाँ क्वेसनमा 10,000। ल 10,000 भनेर लेख्ने, 10,000, ठिक छ। अब यो पछाडि तपाईँलाई क्वेसनमा दिएको छ tax paid for last year 5,000। अघि भर्खर भनेको थिएँ tax paid for last year दिने बित्तिकै तपाईँले एप्रोप्रिएसन एकाउन्टको यहाँ डेबिट साइडमा लेख्ने to tax paid for last year. Last इयरको tax paid भन्ने बित्तिकै यहीँ लेख्ने, अरू ठाउँमा होइन। यो नाफाबाट तिर्ने हो नि त। ल त्यही भएर यो एमाउन्ट दिएको छ 5,000, 5,000 यसरी लेख्नुहोस्। अब यो पछाडि तपाईँको क्वेसनमा हेर्नुहोस्, यहाँ दिएको छ स्यालेरिज। स्यालेरी यानि कि तलब, तलब भनेको कहिले पनि आम्दानी हुँदैन, यो हो खर्च। खर्चलाई कहाँ राख्नु भनेको खर्चलाई प्रफिट एन्ड लसको डेबिटमा, एप्रोप्रिएसनमा त राख्नै हुँदैन है खर्च आम्दानीलाई। त्यहाँ त नाफा जाने हो, यहाँ नाफा जाने हो, नाफाबाट के केमा बाँड्यो, के केमा भाग लगायो, के के तिर्यो नाफाबाट, ट्याक्स पेड अघि नै भनिसकेँ है त। ल अब लेखौँ यहाँ स्यालेरिज, टु स्यालेरिज भनेर लेख्ने, यो खर्च हो हाम्रो। स्यालेरीवाला खर्च दिएको छ क्वेसनमा 30,000, ल 30,000 भनेर लेख्ने। ओके, ल स्यालेरी 30,000 पछाडि तपाईँलाई यहाँ क्वेसनमा दिएको छ हेर्नुहोस्, स्यालेरी पछाडि रेन्ट, भाडा, रेन्ट मात्र छ। रेन्ट रिसिभ बनाए भए क्रेडिटमा हुन्थ्यो प्रफिट एन्ड लसको, रेन्ट मात्र भन्यो या रेन्ट पेड भन्यो भने तपाईँ राख्ने प्रफिट एन्ड लसको डेबिट साइडमा। ल लेखौँ टु रेन्ट, रेन्टको भ्यालु छ क्वेसनमा दिएको 15,000, ल रेन्ट 15,000 लेख्ने, ठिक छ, रेन्ट 15,000। यो रेन्ट 15,000 पछाडि तपाईँलाई क्वेसनमा दिएको छ प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स भनेको एडभान्समा तिरेको इन्सुरेन्स, यो भनेको त खास हाम्रो करेन्ट एसेट्स हो, ब्यालेन्स सिटको आइटम हो। तर प्रिपेड इन्सुरेन्समा अघि नै हामीले टिक लगाएको थियो नि, टिक लाउनुको कारण यहाँ तल दिएको छ एडिसनलमा prepaid insurance was expired 8,000 हो। यो जुन एक्सपायर्ड भयो भनेको छ, एक्सपायर्ड भयो भन्नुको अर्थ यो वर्षको खर्च भयो। खर्च भयो भन्ने बित्तिकै यो 8,000 खर्चलाई तपाईँले राख्नुपर्छ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा टु इन्सुरेन्स एक्सपेन्सेस भनेर लेख्नुहोस्। खर्च भयो, एक्सपायर्ड भयो भन्ने बित्तिकै खर्च, अर्न गर्यो भन्ने बित्तिकै त्यो हुन्छ इन्कम। इन्कम भने अब क्रेडिटमा हुन्थ्यो, अब यहाँ त एक्सपायर्ड भनेको छ, एक्सपायर्ड भने खर्च भयो यो वर्षको, डेबिटमा लेख्ने। इन्सुरेन्स एक्सपेन्सेस ब्राकेटमा एक्सपायर्ड लेख्नु छ भने लेख्नु भए नि हुन्छ, नलेखे नि हुन्छ। कति एक्सपायर्ड भयो? 8,000। अब यही क्वेसनमा तपाईँलाई ब्यालेन्स सिट पनि बनाऊ भने भए यो प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा हुन्थ्यो 10,000, अनि लेस एक्सपायर्ड भनेर यो एडिसनल त दुई ठाउँमा जान्छ नि त, लेस एक्सपायर्ड भनेर 8,000 घटाउनु पर्थ्यो ब्यालेन्स सिट बनाऊ भने भए।
तर त्यो बनाऊ भनेको छैन। ल त्यही भएर केही गर्नु परेन। यो पछाडि अर्को क्वेसनमा के छ भन्यो भने प्रोभिजन फर ब्याड डेट, यो हामीलाई एडिसनलमा दिएको हो त। यो प्रोभिजन फर ब्याड डेट एडिसनल इन्फर्मेसनमा दिए भए तपाईँले यहाँ यो न्यू हुन्थ्यो, प्रोभिजन फर ब्याड डेट एडिसनलमा दिए भए न्यू हुन्थ्यो, यहाँ राख्नु पर्थ्यो to provision for bad debt new भनेर। तर यसरी माथिपट्टि प्रोभिजन फर ब्याड डेट दियो या ट्रायल ब्यालेन्समा दियो भने यो प्रोभिजन फर ब्याड डेट माथि दिएको या ट्रायल ब्यालेन्समा दिएको हुन्छ ओल्ड। ओल्ड प्रोभिजन फर ब्याड डेटलाई जहिले पनि यहाँ क्रेडिटमा राख्नुहोस्। कोही कोहीले यहाँ लेस गरेर पनि देखाउनुहुन्छ, त्यो गरिरहनु पर्दैन। माथि ट्रायल ब्यालेन्समा दिएको प्रोभिजन फर ब्याड डेट जहिले पनि राख्नुहोस् कहाँ? क्रेडिट साइडमा। हुन त यहाँ यो ट्रायल ब्यालेन्स त होइन, तर यो एडिसनलमा दिएको होइन नि त, त्यही भएर यो प्रोभिजन फर ब्याड डेट कहाँ हुन्छ? क्रेडिट साइडमा। प्रोभिजन फर ब्याड डेट्स 4000 रुपियाँ क्वेसनमै छ। अब यो पछाडि हेर्नुहोस् अर्को छ प्रोभिजन फर ब्याड डेट पछि सन्ड्री रिसिप्ट्स। सन्ड्री रिसिप्ट भनेको चिज यो भनेको अनेक किसिमको आम्दानीहरू, रिसिप्टहरू भनौँ न, अनेक किसिमको आम्दानी 10,000 भनेपछि आम्दानी जाने ठाउँ प्रफिट एन्ड लसको डेबिट सरी क्रेडिट साइडमा बाई सन्ड्री रिसिप्ट या कहिलेकाहीँ सन्ड्री इन्कम पनि भन्छ, एउटै हो, यहीँ राख्ने बाई सन्ड्री रिसिप्ट्स एमाउन्ट 10,000। ठिक छ। अब यो सन्ड्री रिसिप्ट पछाडि तपाईँलाई यहाँ क्वेसनमा दिएको छ सेयर क्यापिटल 2 लाख। अब ब्यालेन्स सिट नै सोधे छैन, किन दिया होला सेयर क्यापिटल नभन्ठान्नुहोस्। यहाँ सेयर क्यापिटल दिनुको उद्देश्य हो तलपट्टि यहाँ प्रोपोज डिभिडेन्ड दिएको छ नि 10%, यही 2 लाखको 10% गर्नुपर्छ के, सेयर क्यापिटलको 10%, त्यही भएर दिएको है, बुझ्नुभयो नि। नभए यहाँ ब्यालेन्स सिटको आइटमहरू खासै छैन, एउटा प्रिपेड इन्सुरेन्स छ यहाँ एक्सपायर्ड दिएको छ, यसको लागि दिएको हो यो। अर्को यो सेयर क्यापिटल दिनुको कारण यो प्रोपोज डिभिडेन्ड 10% निकाल्नको लागि, अरू के पनि होइन। ल अब सुरु गरौँ। यो पछाडि additional information, prepaid insurance was expired, भर्खर मैले 8,000 लेखिसकेँ। Depreciation on plant and machinery 5,000 छ, त्यसलाई यहाँ लेख्नुपर्छ डेबिट साइडमा। डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो। To depreciation on plant and machinery भनेर लेख्ने। अब यहाँ कुनै पर्सेन्ट दिएको छैन, डाइरेक्टली एमाउन्ट दिएको छ, त्यही भएर त माथि मेसिनरी भनेर भ्यालु देखाएन क्वेसनमा। ल 5,000 लेख्ने, क्वेसनमा दिएको 5,000 सिधा। अब यहाँ ब्यालेन्स सिट बनाऊ भने छैन, नभए यहाँ माथि मेसिनरी भनेर पनि दिन्थ्यो होइन। ल प्रोभिजन सरी डेप्रिसिएसन लेख्यो। डेप्रिसिएसन पछाडि उयो तेस्रो नम्बरमा हेर्नुहोस्, the BOD has decided propose dividend. Propose dividend भनेको चिज जहिले पनि एप्रोप्रिएसनमा जान्छ डेबिट साइडमा, किनभने यो प्रोपोज डिभिडेन्ड नाफाबाट दिने हो के, त्यही भएर लेख्ने यहाँ टु प्रोपोज्ड डिभिडेन्ड भनेर लेख्ने। अब क्वेसनमा दिएको छ तपाईँलाई यहाँ कति पर्सेन्ट हेर्नुहोस्, 10% प्रोपोज डिभिडेन्ड। अब यहाँनिर लेख्ने 10% अफ। अब कसको 10% अफ गर्ने भनेको अहिले भर्खर सेयर क्यापिटल 2 लाखको। अब लेख्ने यहाँ 10% अफ सेयर क्यापिटलको भ्यालु 2 लाख। ल 2 लाखको 10% कति हुन्छ? 20,000। अब केही गरी ब्यालेन्स सिट पनि बनाऊ भने भए यो प्रोपोज डिभिडेन्ड एडिसनलमा दिएको हो नि त, एकचोटि यहाँ जान्छ, अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटिजमा प्रोभिजन भन्ने हेडिङमा प्रोपोज डिभिडेन्ड भनेर लेख्ने है। अब यो पनि सिद्धो यहाँ। अर्को छ हेर्नुहोस् ट्रान्सफर टु जेनरल रिजर्भ 2,000। यो ट्रान्सफर टु जेनरल रिजर्भ पनि नाफैबाट ट्रान्सफर गर्ने हो, त्यही भएर लेख्ने डेबिट साइडमा to transfer to general reserve भनेर लेख्ने। जेनरल रिजर्भमा यहाँ पैसा ट्रान्सफर गर्यो, नाफाबाट ट्रान्सफर हुने चिज हो है, त्यही भएर पिएल एप्रोप्रिएसनमा भएको यो खर्च होइन। यिनीहरू भनेको नाफाबाट तिर्ने, ट्याक्स पेड भनेको नाफाबाट ट्याक्स तिर्ने हो, प्रोपोज डिभिडेन्ड भने नाफाबाट दिने हो dividend, transfer to general reserve भने पनि नाफाबाटै रिजर्भमा ट्रान्सफर गर्ने हो। ल 2,000 रुपियाँ। अब केही गरी ब्यालेन्स सिट बनाऊ भने भए यही 2,000 ब्यालेन्स सिटको लाइबिलिटिज साइडमा रिजर्भ एन्ड सरप्लस हेडिङमा यो जेनरल रिजर्भ भनेर 2,000 लेख्नु पर्थ्यो, किनभने अर्को जेनरल रिजर्भ भइदिए भए त्योसँग जोड्नु पर्थ्यो यो ट्रान्सफर भनेर, तर यहाँ छैन। ल हामीले यहाँ सबै रेकर्ड गऱ्यौँ है त। क्वेसनमा दिएको प्रिपेड इन्सुरेन्स भयो, डेप्रिसिएसनको कुरा पनि लेख्यो, बिओडीको 10% dividend transfer to general reserve सबै सिद्धियो। अब यो पछाडि के गर्ने भन्दाखेरि पहिला प्रफिट एन्ड लस एकाउन्टको रिजल्ट निकाल्ने। ल अब यसो हेर्दाखेरि कुन धेरै जस्तो छ, यहाँ 1,10,000 छ, 4,000 10,000 छ, हेर्दाखेरि यही धेरै छ भनेपछि यो कति भयो पक्नुहोस्, टोटल गर्ने बेलामा यसरी प्रेजेन्ट गर्नुहोला है, अलि राम्रो तरिकाले एक्जाममा स्पेसली तपाईँहरूले। ल मैले यहाँ लाइन तानिसकेँ, मैले मेट्ने काम गरिनँ, यहाँ ठाउँ छँदैछ, यहाँनिर मैले यसरी गरी ल लाइन ताने, यसो टोटल पनि लेखौँ, अलि बेटर हुन्छ क्या तपाईँको यस्तो प्रेजेन्टेसन एक्जामको लागि। यहाँ लेख्ने टोटल, यतापट्टि पनि टोटल, ठिक छ। अब यसो हेर्दाखेरि क्रेडिट साइडको टोटल कति छ यो 1,10,000 भयो, 10 20 भयो, 1,24,000 भयो। अब म डेबिटको पहिला टोटल गर्छु है त। डेबिटको टोटल भनेको 10,000 पख्नुहोस् है, 10,000 प्लस 30,000 प्लस 15,000 प्लस 8,000 प्लस 5,000, यो आयो 68,000 टोटल। भनेपछि यतापट्टिको टोटल कति? 1,10,000 20,000 24,000, 1,24,000 क्रेडिटको टोटल। यता धेरै छ, यता लेखिहाल्ने पहिला, डबल लाइन यसरी क्लोज गर्ने। अब यो 1,24,000बाट डेबिटको टोटल अघि कति आएको? 68,000। त्यो 68,000 घटाउनु पऱ्यो केबाट? 1,24,000बाट। ल 1,24,000 माइनस 68,000 गऱ्यो भने तपाईँको आउँछ 56,000। कति हजार? 56,000 यहाँ डेबिटमा थप्यो भने टोटल बराबर आउँछ। टोटल बराबर कति? 1,24,000। यसरी टोटल टोटल लेख्नुहोस्, एक लाइन एउटै लाइनमा यसो गर्नुहोस्, यहाँ माथि लाइन तानिदिनुहोस् होइन, यसरी प्रेजेन्ट गर्नुहोस्, बेटर हुन्छ टोटल टोटल लेखेर, ठिक छ। अनि यो जुन 56,000 हामीले यहाँ थप्यौँ नि होइन, त्यो 56,000लाई हामी यहाँ भन्छौँ टु नेट प्रफिट सिडी भनेर लेख्ने, थप्ने बेलामा नेट प्रफिट सिडी। अब यो नेट प्रफिट तपाईँको क्रेडिट साइडमा ट्रान्सफर हुनुपर्छ, कहाँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको यो नेट प्रफिट सिडी। अब यहाँ डेबिटमा भएको, यो त डेबिट साइड हो नि त, डेबिटमा भएको कहाँ जान्छ? क्रेडिट साइडमा जान्छ, by net profit BD भनेर जान्छ। कति? 56,000, त्यही अहिलेको 56,000 माथिको, ठिक छ। अब यहाँ पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि बेटर प्रेजेन्टेसनको लागि तलपट्टि लाइन डबल होइन, दुई लाइनमा यसो लाइन तान्नुहोस् के, सफा देखिन्छ तपाईँको हिसाब गर्दाखेरि, बुझ्नुभयो कि भएन? यहाँ मुनिपट्टि के यस्तो दुईवटा लाइनमा ठ्याक्कै यसरी लाइन, अनि यहाँनिर लेख्ने टोटल, यतापट्टि पनि लेख्ने टोटल तपाईँहरूलाई। ल अब यसो हेर्दाखेरि कुन चाहिँ धेरै छ? यही धेरै छ। यो 40,000 र 56,000 कति भयो? 40 र 56, 96,000। ल 96,000 यो टोटल भयो, क्रेडिट साइड धेरै, डबल लाइन गर्ने। अब यो 96,000बाट उतो डेबिटको घटाइदिने है त। डेबिटको टोटल कति हुन्छ हेर्नुहोस्, 20,000, 20 5 25,000, 25 2 25 2 27,000, 96,000 माइनस कति गर्नु पर्यो? 27,000। ल 27,000 यो गऱ्यो भने तपाईँको आउँछ 96,000 माइनस 27,000 गर्दा 69,000 आउँछ। त्यो 69,000 यहाँ थप्यो भने हाम्रो टोटल म्याच हुन्छ बल्ल। हाम्रो टोटल कति हो? 96,000। यहाँ पनि डबल लाइन क्लोज सिधा होइन। अनि यो जुन 69,000 हामीले थप्यौँ नि यहाँ, त्यसलाई यहाँनिर तपाईँले लेख्नै पर्छ टु ब्यालेन्स सिडी भनेर लेख्नै पर्छ। अब यो टु ब्यालेन्स सिडी लेख्ने, यसलाई क्रेडिट ब्यालेन्स पनि भन्छ र यसलाई सरप्लस भनेर पनि भनिन्छ। अब यो क्रेडिट ब्यालेन्स सरप्लस लेख्दा बेटर, त्यही भएर लेख्नुहोस् टोटल टोटल, ठिक छ। ल यो भयो तपाईँको हिसानले लिएको सेन्ट्रल एक्जामिनेसन सेट M1 को सोलुसन फाइनल एकाउन्टको प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account. Video कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब बटन प्रेस गर्नुहोस् र बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ एक्जामसम्म नै र तपाईँले त्यही अनुसार मजाले प्र्याक्टिस गर्न पाउनुहुन्छ। यति भन्दै आजको भिडियोलाई स्टप गर्छु। Bye bye everyone, take care.